चाहिँ बाटो नबिराइकन जन्म लिइसकेपछि एउटा चाहिँ सन्तान।
सम्पूर्णमा नमस्कार सेवा। यतिखेर चाहिँ हाम्रो धरान 11 को वडा अध्यक्षज्यू ज्येष्ठ नागरिक पार्कमा आइसक्नु भएको छ र यसै गरेर यहाँनिर हाम्रो कार्यक्रम पनि रहेको छ र हाम्रो दुईटा मौलिक घर चाहिँ आज उद्घाटन हुने कुरा छ र आज चाहिँ यहाँनिर हाम्रो कार्यक्रम रहेको छ। ल यतापट्टि चिया लाँदै हुनुहुन्छ।
सर आएको छ यहाँ
वडा नम्बर 11 को वडा अध्यक्ष लोकेन्द्र खड्काज्यूबाट यो चौतुङ भ्यू पोइन्ट घरको चाहिँ उद्घाटन हुँदैछ र उद्घाटन भयो है।
उद्घाटन ल हुँदैछ। ए मौलिक घरको उद्घाटन भयो।
सेवारो है, सेवारो अध्यक्ष।
तपाईँले उठ्दा सर्दाखेरि गर्न ठाउँ बनाएको छ। हामी यता छिर्ने होइन पहिले।
यो बत्ती बाल्नु नि, ए बत्ती ल यता बिचमा लाइटर
राखिदिएन।
लाइटर,
खै माचिस लाइटरहरू
माचिस लाइटर। ल अब यहाँनिर दियो जलाएर उद्घाटन हुन आँट्यो। ऊ लाइटर आएछ, लाइटर ऊ पर। राम्रो 11 हामीले चाहिँ मुनिबाट हाल्दा हुन्छ,
दियो माथि उठाउनु पर्छ।
हातै तल खसाउनु होला।
अलिक नाना पछाडि
अर्कोलाई नै उठाइदेऊ।
यो हो के भित्र दिने हो।
जल्यो जल्यो जल्यो।
राज कहाँ गयो?
ल यसले चाहिँ उघार्नु पर्ने खै ल
गर्नु छ है।
ल छाडिदियो।
ए
हो त्यो ल फुलमाला लगाइदिनु। ठिकै हो, तल काटियो रिबन, त्यहाँदेखि आएर यो खोल्नु, यहाँ खोलेर भएन।
आगो
यता पनि हो, यो धुप बाल्नु पर्यो। ल ल जो
उहाँले पनि बाजे आफ्नो बाबु आमालाई यसो चाहिँ नि आत्मा के अरे भनौँ उहाँको जे के अरे शरीर नभए तापनि उहाँहरूको विचारलाई, उहाँहरूको सुचिन्तनलाई हामी यहाँ हाम्रो चाहिँ पनि बाबु आमा हुनुहुन्थ्यो र यसरी हामीलाई यहाँसम्म ल्याउनु भयो, हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो भनेर उहाँले उहाँ बाबु आमाप्रति चाहिँ समर्पित भएर यहाँ उहाँहरूको एउटा सम्झना स्वरूप यो याक्सा भनौँ न है, यो याक्सै भन्ने होला क्या, याक्सा चोचरा एउटा हिम निर्माण गरिदिनु भएको छ। धेरै राम्रो कुरा छ।
हजुर।
अहिले हामी जो कोहीले पनि यो अहिले यो चाहिँ नि अहिले हामी आउँदै हुँदा हामीले आजको दिन मात्रै राम्रो देख्ने कुराहरू आउँदैन, यो रङ्गी चङ्गी दुनियाँ त्यो मात्रै हुँदा मात्रै राम्रो देखिँदैन, तर हाम्रो भावी सन्तानहरूले पनि यी कुराहरू चाहिँ सिकुन् भन्ने पनि एउटा उदाहरण पो देखिनु दिनुभएको छ। यहाँले हामी सबै चाहिँ के अरे सन्तानहरू चाहिँ सबै चाहिँ बाटो नबिराइकन जन्म लिइसकेपछि एउटा चाहिँ सन्तानको रूपले यसरी नै बाबुआमाप्रति आफ्नो अग्रज र भनौँ पितृहरूप्रति सदैव चाहिँ समर्पित भएर सन्तानहरूले पनि यसरी नै गरून् भन्ने एउटा उदाहरण स्वरूप यहाँहरूले देखाउनु भएको छ। पल्लोपट्टि पनि बाजे बोजू नै पर्नुभयो, उहाँ मेरो काका काकीको चाहिँ नि सासु ससुराको रहेछ, यो काका काकीको बाबुआमाको भयो। यसरी यहाँ चाहिँ एउटा अति राम्रो सङ्गम पनि देखियो। सम्झी सम्झिनाको चाहिँ नि नाममा बनेको सकेर यक्सा पनि नजिकै भएको हुँदाखेरि दुवै थरथरी आउँदाखेरि पनि अनि एकै ठाउँ भेटघाट हुने सक्ने सम्भावना देखियो। यसले गर्दाखेरि साह्रै राम्रो चाहिँ देखिएको छ। यो चाहिँ चौतारो निर्माण गर्नुहुने सम्पूर्ण हाम्रा के अरे काका, मलाई त अब सबैभन्दा हाम्रो साइली काकी, हाम्रो उहाँहरूको चाहिँ बुहारी साइली, मेरो छिमेकमा पनि हुनुहुन्छ, माइला छोरा छिमेकमा हुनुहुन्छ। उहाँले नै मलाई अहिले हर कुरोमा वनेमरको कार्यक्रममा मलाई अगुवा बनाइराखिदिनु भएको छ, मलाई प्रमुख अतिथि बनाइदिइरहनु भएको छ। यो चाहिँ म आफै गर्व गर्न चाहन्छु कि उहाँहरूले पनि वनेमभित्र पनि धरान उपमहानगरपालिकामा एउटा जनप्रतिनिधि छ है भनेर मूल्याङ्कन गरिदिनु भएकोमा उहाँहरूको परिवारप्रति म सदैव समर्पित रहने सम्झना स्वरूप यो कुरोलाई मैले कहिले पनि बिर्सिने होला।
धन्यवाद हजुर।
हस् ल, धन्यवाद।
एकै ठाउँ गर्नु हुँदैन भयो, अब सक्यो। यो अहिले पाहुनाहरूलाई चाहियो भने चाहियो नि, अब उब्रेको फुलहरू कसैले चढाइदिन्छ भने पनि त्यो यो नराम्रो देख्छ नि त।
वरिपरि एउटा नै
यो माला
तपाईँहरू यता बस्नु दिदी,
त्यति मात्रै गर्नु।
काका उता राख्नुहोस्, मुख्यमन्त्री उता।
निस्केर जाने ठाउँ पनि पो छैन बाटो।
यो अलिकति के मिलेन रहेछ होइन?
यो
हुँदैछ।
होइन, बाजे त साह्रै भर्खर छ त।
फोटो उहिलेको भएर।
होइन, यहाँ बाटो अड्क्यो क्या।
लाइटर।
यहाँ बत्ती बाल्ने क्रम हो, अरू त
त्यसले गर्दा
कस्तो बनेको रहेछ ठ्याक्कै यो अहिले पछिल्लो समय ज्येष्ठ नागरिक पार्कमा यो खालको एउटा बनाइयो संरचना होइन, कतिको राम्रो छ।
यो चाहिँ यो चाहिँ रामप्रसाद फागो चङबङको नाममा र इन्द्रज्योति उसको मिसेस बुहारी हाम्रो उसको नाममा बनिएको। त्यसले गर्दा आज यो यसको उद्घाटन छोरीहरूले गरेको। त्यसले गर्दाखेरि चाहिँ यहाँ हामी चाहिँ पर्यो, उहाँ रामप्रसादको भाइ कान्छा, म चाहिँ बाजे परेँ। त्यसले गर्दाखेरि आज हामीले डाकेर यहाँ चाहिँ मान्यता गरिराखेको छ नानीहरूले, अब जे होस् ज्येष्ठ नागरिकमा। त्यसले गर्दाखेरि हामी यसरी चाहिँ बसेका छौँ दुईजना। धन्यवाद तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद। यति बेला ल साथीहरू, फागो वनेम हिम भनेर लेखिएको छ यहाँ। उहाँहरूलाई पनि बाटो दिनु। ओपन खालको हुन्छ, तर घरै जस्तो भन्दा पनि घरको एउटा स्ट्रक्चर रहेको खालको फ्रेममा तपाईँको चाहिँ हामी अहिले भनेपछि यहाँबाट बाहिरिँदैछौँ साथीहरू। हामी यहाँ बाहिरिने क्रममा अलिकति बाटो पाउन पाए हुन्थ्यो भन्ने पनि छ।
उद्घाटन भयो है।
बडो अचम्मको साँच्चै सुन्दर घर बनेछ होइन यहाँ दिदी है? पक्कै पनि आफ्नो पितृहरूको सम्झनामा बनाइएको घर कस्तो बनेको रहेछ त?
साह्रै राम्रो लाग्यो,
राम्रो बनेको। तपाईँको को पर्नुहुन्छ?
माउली।
मामाली पर्नु है?
यसै गरेर यता हाम्रो खाजाहरूको व्यवस्था पनि छ र यतानिर हाम्रो च्याब्रुङ नाच्दै हुनुहुन्छ। र यसै गरेर हाम्रो यो दुईटा मौलिक घर भनौँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ज्येष्ठ नागरिक पार्कमा एकदमै सुन्दर घर बनेको छ र यहाँनिर तपाईँले देखिरहनु भएको छ भने यताबाट हाम्रो बाटो प्रवेश गर्ने ठाउँ र यतापट्टि हाम्रो च्याब्रुङ पनि नाच्दै हुनुहुन्छ यहाँनिर। र यतापट्टि आज हाम्रो उद्घाटन भएको छ यो घर। ल एकदमै चिटिक्क परेको सुन्दर र यो घर चाहिँ हाम्रो दुईवटा परिवारले होइन सम्धि सम्झिनाको नाममा चाहिँ उहाँहरूले बनाइदिनु भएको छ। र यसै गरेर अहिले हाम्रो धमाधम पूजा चाहिँ हुँदैछ है। ल
उद्घाटन र चौतारी उद्घाटन गर्नुहुने हाम्रो के अरे को नाममा बनेको बाजे बोजूको चाहिँ उहाँ चाहिँ मेरो बुवाले, अनि उहाँ मेरो भाइ, अहिले हाम्रो होनेम कल्याण संस्थाको चाहिँ अध्यक्ष, केन्द्रीय अध्यक्ष, यसरी भेला भएको छ हामी ज्येष्ठ त्यसले गर्दा यो उद्घाटन गर्ने कार्यक्रममा पनि प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु भएको छ। र म चाहिँ काकीहरूप्रति, काकाहरूप्रति र होनेमहरूप्रति म धेरै आभारी छु।
समग्रमा आज पहिलो पटकै होला है तपाईँ?
पहिलोपटक म आएकै छुइनँ। अब मैले यहाँनिर अब उहाँले पनि के सम्झिनु, यो मेरो हाम्रो भतिजा भ्याउँदैन पनि, हतार पनि के बोलाएर राख्नु भन्नुभएको छ। यो चाहिँ मलाई 2 दिन 3 दिनदेखि नै हाम्रो काइनी काकीले चाहिँ मलाई जानकारी गराइरहेको
ल है। र यतानिर चाहिँ हाम्रो खाजाहरूको व्यवस्था पनि रहेको छ भने मिठो मिठो परिकार।
के के रहेछ त यहाँ लिम्बू परिकारको?
ल है,
याङब्याङ मेन त लिम्बूको यो याङब्याङ होइन, फिलिङ्गे अचार, सेलरोटी जुनायो रक्सी
याङबेन हजुर, अनि फिलिङ्गे अचार
रक्सी गनायो।
कडा छ नि त रक्सी तिन पानी।
कडा रहेछ, रक्सी तिन पानी रहेछ।
ल है, यहाँनिर हाम्रो
कति राम्री हाँसिदिनुहोस् न। यता हौ, यता यता, उता होइन हौ, यता
ल
यता हेर्नुहोस् न। लिम्बू शिरबन्दी लाएर त कस्तो राम्रो लाग्यो। च्याब्रुङ किन आउनु भएको छ, खाजा खानुको लागि च्याब्रुङ यहाँ बहिनीहरूको स्माइल।
यतादेखि डिस्टर्ब गर्ने होइन, एकदम थाप्दै जाने हो।